पवित्र आत्मा प्रभुले हामीलाई पठाउनु भएको छ, जसमा आज हामी रहेर प्रभुको वचनले भन्दछ, तिमीहरू ममा रहो र म तिमीहरूमा रहनेछु भनेर। आज साँच्चैमा हामी त्यो परमेश्वर सल्लाहकारको आत्माले हामीलाई यस ठाउँमा राख्नु भएको छ। हामी प्रभुको रगतले आज जोडिएका छौँ।
परमेश्वर तपाईँले आफ्नी छोरीलाई तपाईँले आशिष गर्नुहोस् प्रभु, निरन्तर तपाईँले आशिष गर्नुहोस् प्रभु, निरन्तर परमेश्वर अनुग्रह गर्नुहोस् प्रभु, निरन्तर सेवा गर्नलाई आफ्नी छोरीहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु, हामीलाई पनि तपाईँ आशिष दिनुहोस्।
हुन्छ, हामी 159 नम्बरको कोरसलाई पनि गाउनेछौँ र प्रभुलाई धन्यवाद दिनेछौँ कि आज प्रभुको रगतले हामी एउटै भएका छौँ।
निरन्तर उहाँको सेवा आशिष
प्रभुलाई हामी धन्यवाद दिनेछौँ। हालेलुया येशू प्रभु, तपाईँलाई धन्यवाद।
येशू धन्यवाद।
आज तपाईँ परमप्रभुले हाम्रो निम्ति यो रगत नबगाउनु भएको भए प्रभु आज हामी एउटै हुने थिएनौँ। प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।
आउनु।
एउटै बनाउनु, एउटै बनाउनु, एउटै बनाउनु हामीलाई,
येशू तपाईँलाई धन्यवाद दिन्छु प्रभु। निरन्तर रूपमा आफ्नी छोरीहरूलाई तपाईँले आशिष दिनुहोस् प्रभु।
एउटै बनाउनु, एउटै बनाउनु,
उहाँको सेवा गर्नलाई पनि परमेश्वरले तपाईँले आशिष गर्नुहोस् परमेश्वरले अनुग्रह गर्नुहोस् प्रार्थना गर्दछु।
एउटै बनाउनु हामीलाई,
अनुग्रह गर्नुहोस् प्रभु, निरन्तर आफ्नी छोरीको येशूको नाममा आमेन।
एउटै बनाउनु पिताको नाउँमा, पिताको नाउँमा हामीलाई, एउटै बनाउनु पिताको नाउँमा, पिताको नाउँमा हामीलाई,
प्रभु तपाईँलाई धन्यवाद।
एउटै बनाउनु
सेवा गर्ने मौका हामीले लागि तपाईँलाई धन्यवाद दिन्छु।
मेरो कम्प्युटरमा बाँकी हो नि।
पवित्र आत्मामा, पवित्र आत्मामा
आशिष दिनुहोस् प्रभु दिदीलाई। निरन्तर प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस्।
यहाँ सुन्निन्छ नि।
निरन्तर प्रभु परमेश्वरले अनुग्रह गर्नुहोस् हामी प्रार्थना गर्दछौँ।
हामीलाई,
निरन्तर रूपमा तपाईँले आशिष
एउटै बनाउनु पवित्र आत्मामा, पवित्र आत्मामा हामीलाई,
मसँग पहिलाको पनि छ, हाम्रो यताको चर्च हुने बेला सानो
एउटै बनाउनु, एउटै बनाउनु, एउटै बनाउनु हामीलाई, एउटै बनाउनु,
यति लामो कम्प्युटरमा राखेको छु क्या।
छोरीलाई निरन्तर
एउटै बनाउनु, एउटै बनाउनु हामीलाई।
विश्वास दिनुहोस्। चुनौतीहरूको बिचमा पनि तपाईँ परमेश्वरले आशिष दिनुको निम्ति प्रार्थना गर्दछु प्रभु येशूको नाउँमा, आमेन।
साँच्चैमा आज हामी परमप्रभुको एउटै शरीर हौँ। त्यो कारण आज हामी परमेश्वरलाई धन्यवाद चढाउँदछौँ।
येशूको नाउँमा, येशूको नाउँमा,
प्रभुको चरणमा छौँ र उहाँको कार्यविधिलाई हामी गरिराखेका छौँ र प्रभुसँग हामी भनौँ कि प्रभु, म तपाईँको आराधना गर्छु, मेरो जीवन प्रभु म तपाईँलाई अर्पण गर्छु भनेर भजन यो कोरस 115 पनि हामी गाएर साँच्चैमा यो विधिलाई पुरा गर्नेछौँ। हालेलुया।
प्रभु तपाईँलाई धन्यवाद। प्रभुले सेवा गर्नुभयो परमेश्वरले
पिता आराधना गर्छु, पिता आराधना गर्छु, मेरो जीवन अर्पण गर्छु, मेरो जीवन अर्पण गर्छु,
निरन्तर आफ्नी छोरीहरूलाई सेवा गर्नलाई तपाईँ परमेश्वरले आशिष निरन्तर प्रभु उहाँलाई तपाईँ सेवा
तपाईँ कति महान परमेश्वर, सबै त खुट्टा हुनुहुन्छ, तर पनि प्रभु तपाईँ कति महान परमेश्वर, तपाईँ आफ्नो चेलाको
ए
प्रभु म तपाईँलाई कति
ए।
यदि तपाईँको